थोरै थोरै गर्दै मार्केटमा त पहिरो नै गइसक्यो नि त। अब यसरी मार्केट घट्नुका के के कारण हुन सक्छन्, यो विषयमा धेरै क्वेसन आएर मैले एक खालको रिसर्च गरेर त्यसको पनि मैले कन्टेन्ट रेडी पारेको छु। सायद भोलि बिहान त्यो रिलिज हुँदैछ। त्यसले गर्दा अहिलेको भिडियोलाई लामो नबनाऊ र अहिले चाहिँ आउनुहोस्, सधैँकै जस्तो डेली नेप्से अपडेटमा फोकस गरौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पजका लागि तयार गरिएको हुनाले यसैको आधार मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो र तपाईँले आफ्नो अध्ययन र अन्य कुराहरूलाई पनि बेस मानेर डिसिजन लिनुहोला भन्न चाहन्छु। भिडियो छोटो बनाउन हामी सिधै नेप्सेको वेबसाइटमा गयौँ र आज चाहिँ 2739.95मा गएर मार्केट अड्क्यो र यो चाहिँ 18.02को घटाइ हो। अब तपाईँले याद गर्नुभएको होला, मैले चाहिँ 2750-55बाट मार्केट फर्किने सम्भावना छ टेक्निकल्ली र 2750 भनेको चाहिँ एक खालको मनोवैज्ञानिक बिन्दु हो। यो मार्केटमा चाहिँ यस्तालाई चाहिँ मनोवैज्ञानिक बिन्दुको रूपमा लिइन्छ, 2700, 2750 अथवा 2800 यस्ता राउन्ड खालका डिजिटहरू, र त्यसलाई पनि ब्रेकडाउन दिएर तल गयो। अहिले हामी टेक्निकलको कुरा गर्दाखेरि चाहिँ त्यसको विषयमा अर्को हाम्रो आशाको बिन्दु अथवा आशाको लाइन के हुनसक्छ हामी हेरौँला। आज बिहान ओपनिङमा प्री ओपन सेसनमा चाहिँ मार्केट घटेको थियो, तर त्यसपछि चाहिँ खुलेपछि चाहिँ बढेकै हो, बढेर 2770लाई पनि नाघेको थियो भने केही छिनपछि मार्केट घट्न थालेको, लगातार नै घट्यो। अन्तिममा आएर केही रिकभरी दिने प्रयास गरे पनि यो सफल नभएर यो बिन्दुमा आएर बस्न पुग्यो र 41वटा मात्रै कम्पनीकाले लगानीकर्ताले कमाउँदा 208वटा कम्पनीका लगानीकर्ताले गुमाएको देखिन्छ र यो बजारमा कारोबारमा आएका कुनै पनि स्टक चाहिँ अनचेन्ज रहेनन् भन्ने स्पष्ट देखियो। र टप गेनरमा मैले 5%को मात्रै कुरा गर्थेँ, आज त 5%भन्दा माथिको गेनर त यो बिएचसिएल भन्ने यो चाहिँ भर्खरै आइपिओमा लिस्टिङ भएको, सप्लाई कम भएर यो चाहिँ सर्किट लेभलमै कारोबार भयो। र दोस्रो पछ्याउँदै सिवाइसिएल लास्ट आवरतिर यो यतातिर आयो, दिउँसो यसको कारोबार त्यस्तो भएको देखेको थिइनँ भने एचडिएल चाहिँ यो प्री ओपन सेसनदेखि नै आज सरी चम्केको थियो, बरु अहिले चाहिँ अलिकति बन्द हुँदा चाहिँ घटेछ। र अब टर्नओभरमा हेर्ने हो भने हाई टर्नओभरमा एचडिएल नै छ, 1.7 बिलियनको एक्लो टर्नओभर चाहिँ एचडिएलले दियो आज। र यो एचडिएल चाहिँ प्री ओपन सेसनमै झन्डै 1 अरबको छेउछाउ कारोबार भएको थियो। अब यसमा के लोजिक छ, के पत्ता लाग्यो भने यहाँहरूले कमेन्ट गर्नुहोला। त्यसपछि टप टर्नओभरमा एनआरआइसी, एचआरएल यिनीहरूको केही यता चमक धेरै नै छ, बिपिसिएल पनि चमकभित्रै पर्छ भने शिवम कहिले कहिले फाटाफुट्टा आउने गरिरहेछ। टप भोल्युम त अब एचडिएलले नै जितिहाल्यो आज। र यो हामी म्युचुअल फन्डलाई खासै कुरा गरेनौँ दुईवटा। त्यसपछि यो एउटा प्रमोटर सेयर आएछ एचआइडिसिएलको, यो पनि सामान्य हो भने एचआरएल पनि टप भोल्युमको पाँचौँमा स्थानमा आयो। र टप ट्रान्जेक्सनमा फेरि एचडिएल नै आज सबैतिर एचडिएल छायो। त्यसपछि एचआरएल, टिटिएल पनि नयाँ नयाँ हो, ट्रान्जेक्सन धेरै हुन्छ, सानो सानो किता। शिवम सानवीले पनि पछ्याएको देखिन्छ। र ट्रान्जेक्सन हेर्ने हो भने चाहिँ आज जम्मा 58,105 मात्रै ट्रान्जेक्सन भयो, यो लाखभन्दा माथि भएको ट्रान्जेक्सन स्वाट्टै घटेको हो। र तपाईँले आज हेर्नुभयो भने टोटल टर्नओभर 6.5 बिलियन भयो र बिहिबारको अथवा लास्ट वर्किङ डेभन्दा बढ्यो नि भन्नु होला, तर यसलाई म बढेको मानिनँ। किन बढेको मानिनँ भने तपाईँले हेर्नु भने 1.7 बिलियन त एउटा एचडिएलको मात्रै छ र झन्डै 1 अर्बको छेउछाउ त प्री ओपन सेसनमै यसको मात्रै कारोबार भएको हुनाले 1 अरबको यहाँ लगभग डिस्काउन्ट गर्दाखेरि त्यही 5.5 बिलियनकै हुन आउँछ नेचुरल ट्रान्जेक्सन भनेर म भन्छु, किनभने त्यो लगभग 90 करोड कतिको त्यो म्याचिङ नै हो क्या। सो त्यो म्याचिङको लागि हामीले गनेर मार्केटमा त्यसको आधारमा एनालिसिस गर्नु त्यति सही नहोला। र मैले अझै पनि के भन्छु भने मार्केटमा प्राइस पनि घट्यो र भोल्युम पनि अथवा टर्नओभर पनि घटेको छ, त्यसले हामीलाई चाहिँ छिटै मार्केट फर्किन सहयोगी भूमिका खेल्छ भनेर भन्न सकिन्छ। र आजको अब सब इन्डिसेस हेर्दाखेरि आज सबै रातो भएछन् एक्सेप्ट म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा एचडिएलले नै तन्काएको हुनसक्छ, तैपनि हामी म्यानुफ्याक्चरिङलाई एकपल्ट हेर्नु नै पर्ने हुन्छ। र आज सबभन्दा कम घटेको भनेको एउटा अदर इन्डेक्स छ, 0.1 मात्रै घटेको छ। त्यसपछि अरू लगभग ठिकै। अनि ट्रेडिङ छ, ट्रेडिङमा दुईवटा महँगो कम्पनीहरू छन्, हामी खासै कुरा गर्दैनौँ। माइक्रो फाइनेन्स पनि कमै घटेछ, 0.15। सो हामी एउटा म्यानुफ्याक्चरिङ त्यसपछि अर्को कुनैको चार्ट पक्कै एनालिसिस गर्छौँ।
र त्यसो भन्दै छिटो छिटो गर्नलाई मैले नेप्सेको चार्टमा चाहिँ अलरेडी केही लाइनहरू कोरेर राखेको थिएँ र त्यही आधारमा चाहिँ म यहाँ कुरा गर्दैछु। अब हामी यो माथिको कुरा गर्दैनौँ, अब हामी धेरै तल आइसक्यौँ र मैले धेरै आश राखेको जोनमा 1, 2, 3, 4, 7वटा क्यान्डलहरू यहीँ बने, तर त्यो टिक्न सकेन। अब यसलाई चाहिँ ब्रेकडाउन दिएर तल गयो भनेपछि अब हाम्रो अर्को चाहिँ हाम्रो उम्मिदको अथवा आशाको लाइन भनेको चाहिँ अब हामीले यही 2700, अब हुन त यहीँदेखि नै सुरु हुन्छ 2725 र अब 2700 मनोवैज्ञानिक बिन्दु पनि हुन्छ। त्यसले गर्दाखेरि यो 2700देखि 2700 बिचको यो यसलाई मैले एरिया नै माने, जोनै माने, यसैबाट हामीले फर्किने आशा गरौँ। अब यहाँबाट पनि फर्किँदैन भने चाहिँ अब हामी चाहिँ धेरै नै तल यतातिर पुग्नुपर्ने हुन्छ, जुन चाहिँ हामीलाई धेरै नै घातक हुनसक्छ भनेर हामीले अलिकति प्लानिङ चाहिँ गर्नुपर्ने हुन्छ। अब हामी अलिकति हाम्रा इन्डिकेटर पनि लगाइहेरौँ। ओके, ल हेरौँ। अब हेर्नु बोलिङ्गर ब्यान्डमा यसले चाहिँ के छ भने लोवर ब्यान्डलाई तल तल झार्न मद्दत गर्दैछ, किनभने डेलीका क्यान्डलहरू अलिअलि गर्दै तलै आउँदैछन् होइन। जस्तो यहाँको हेर्नु हो भने त लोवर ब्यान्डलाई ब्रेकडाउन दिए जस्तो भइसक्यो, तर कस्तो हुन्छ भने त्यो क्यान्डल तल आएपछि यो लाइन तल सर्दै जान्छ। त्यसले गर्दा यो अब नन ट्रेन्डिङमा जोनमा छ। हामीले अहिले त्यस्तो भनौँ न मार्केटमा बाई गर्ने बेला होइन भनेर यसले क्लियरली देखाउँछ। अब भोल्युमको कुरा गर्ने हो भने चाहिँ कस्तो छ भने तपाईँलाई अब जस्तो भोल्युम यहाँबाट एक खालको सार्पै चाहिँ डाउन भएको थियो र अलिकति यहाँ थामिए थामिए जस्तो गर्दै भएको थियो भने चाहिँ आजको चाहिँ मैले अघि भनिसकेँ होइन, आजकोलाई चाहिँ हामी थोरै डिस्काउन्ट गरेरै हेर्नुपर्ने हुन्छ आजको भोल्युमलाई, किनभने त्यो चाहिँ अलिकति 1 अर्बको भोल्युम चाहिँ यत्तिकै पनि एडिसनल नेचुरल होइन भनेर हामी भन्न सक्छौँ। र आरएसआई हेर्नु भने नन ट्रेन्डिङ जोनमा एकदम फटाफट तल जाँदैछ, 37मा पुग्यो। अब हाम्रो आरएसआईको आशा भनेको चाहिँ जब यो ओभरसोल्ड जोनतिर भनौँ न यो 30तिरै लगभग 30को छेउछाउ 30-31तिर पुगेपछि मात्रै फर्किन्छ भनेर यसलाई हामीले आशा गर्ने ठाउँ भयो भने बोलिङ्गर सरी एमएसिडी चाहिँ अलिकति यसले चाहिँ अलिक मार्केट फर्किन सक्छ है चाँडै भने जस्तो देखाउँछ, किनभने यो जुन हिस्टोग्रामका रेड बारहरू छन् यत्रो बारहरू लाइट हुने क्रम र यो घट्ने क्रम, यसको भनौँ न एरिया घट्ने क्रम पनि जारी नै छ। त्यसले गर्दा चाहिँ यसले चाहिँ अलिकति आशा देखाइरहेको छ भने यसको आशा भनेको चाहिँ अब ओभर सोल्ड जोनमा पुग्यो भनेर बायरहरू चाहिँ बाई गर्न आउँछन्, जस्तो यहाँ छ अलिकति माथि यहाँबाट फर्केको छ, त्यस्तो खालको अवस्था चाहिँ जस्तो हामी पनि यहाँ तल फर्किने भन्दा पनि यसरी आएर फर्किन थाल्यो भने चाहिँ अबको चाहिँ यहाँभन्दा मुनि चाहिँ कुनै पनि पोइन्टबाट फर्किन थाल्यो भने माथि फर्किन जाने सम्भावना हुन्छ, किनभने हाम्रो यो सिजन चाहिँ नेप्सेले फन्डामेन्टल्ली बढ्नुपर्ने सिजन हो, त्यसलाई चाहिँ हामी मध्यनजर राख्न सक्छौँ। र नेप्सेको आधारमा हो भने चाहिँ अझै 1-2 दिन पर्ख र हेरकै स्थिति रह्यो भनेर मैले क्लियरली भन्छु भने इन्भेस्टमेन्टका स्टकहरू चाहिँ अझै पनि फन्डामेन्टल राम्रो भएका छन् भने थोरै थोरै किन्नु चाहिँ बुद्धिमानी नै हुनसक्छ, किनभने कतिखेर बढ्छ भन्न सकिँदैन र त्यतिखेर ओहो महँगोमा पर्यो भन्नुभन्दा चाहिँ अलिअलि किन्नलाई सकिन्छ। अदरवाइज चाहिँ अहिले मोर चाहिँ पर्ख र हेरेको स्थिति हो मेरो विचारमा र मेरो स्ट्राटेजी त्यही नै हो। र सेल गर्नको लागि चाहिँ जसले स्टप लसमा एकदमै विश्वास गर्नुहुन्छ उहाँहरूको त टाइम टाइममा आफ्नो त्यो पोइन्ट चाहिँ भनौँ न स्टप लसको पोइन्ट हिट भएपछि चाहिँ अब बेच्दै गर्नुभएको हुन्छ। तर अब अहिलेसम्म नबेचेको र अलिकति तपाईँहरू चाहिँ भनौँ न पोजिसनल ट्रेडर हो भने चाहिँ अब चाहिँ मेरो विचारमा 2 दिन पर्खेर मात्रै हेर्ने कि भन्ने नै मलाई लाग्छ, किनभने पोजिटिभिटी आउँछ भन्ने कुरा मैले चाहिँ अझै पनि देखिराखेको छु। र यति हामीले नेप्सेको आधारमा कन्क्लुजन निकाल्यौँ। अब हामी जाउँ सेक्टर एनालिसिसमा। सेक्टरमा हाम्रो म्यानुफ्याक्चरिङले आज कसैले नगरेको भनौँ न सबै रेड हुँदा म्यानुफ्याक्चरिङ चाहिँ ग्रिन देखियो, तर यो पनि अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई पुरै अब ल ओके, अब यसमा लाइन कोरेको छैन किनभने कुन आउँछ भन्ने थाहा थिएन। जस्तो अब अहिले हामी यसैलाई हाम्रो रेसिस्टेन्स नजिकैको मानौँ भने, नजिकैको भन्नाले अलि माथिको मानौँ भने अलि नजिकको रेसिस्टेन्स यसलाई मानौँ, किनभने यी लाइनहरूको धेरै महत्त्व छ। अब अर्को सपोर्ट चाहिँ हामीले यतैतिर नै मान्नुपर्छ, अथवा यसलाई तपाईँले किनभने यहाँबाट यति सारे पनि हुन्छ, यसले केही पनि फरक पर्दैन। र यो तलको सपोर्ट चाहिँ धेरै पर मार्केट एकदमै खराबै अब एकदम डुब्ने स्थिति जस्तो हामीलाई तर्साउने नै भयो भने मात्रै हो यहाँ पुग्ने, नभए अब यहाँ फर्केर जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। र अब आज चाहिँ के छ त, मार्केट कस्तो ठाउँमा उभिएको छ भनेर यसो हेर्दाखेरि यो त्यति खासै सपोर्ट जोन चाहिँ होइन, किनभने तपाईँले हेर्नु भने यहीँ एउटा लाइन अलिकति छेउछाउ आएको देखिन्छ भने यहाँ थोरै यसो अलि तल आएर फर्केको हो र यसलाई चाहिँ हामीले त्यस्तो सपोर्टको जोन मान्न मैले चाहिँ सकिनँ। अब मैले मान्ने सपोर्टको जोन भनेको चाहिँ अब यही नै हो। ल, तपाईँलाई मैले मान्ने कुरा चाहिँ देखाइदिन्छु। हिजो अस्तिको भिडियोमा पनि मैले म्यानुफ्याक्चरिङ हेरेँ जस्तो लाग्छ। त्यसमा हेर्दाखेरि अब यही नै जोन हो। अलिकति तपाईँले यसलाई थोरै लामो पनि बनाउन सक्नुहुन्छ किनभने विक धेरै छन्। सो यतातिर मात्रै फर्किने जोन हो। तर अब यो यसरी ओह्रालो लागिरहेकोमा आज चाहिँ इन्भर्टेड ह्यामर बियरिस भए पनि इन्भर्टेड ह्यामर बनेको हुनाले चाहिँ यसकै आधारमा भोलि केही फर्किन्छ त। र अर्को कुरा तपाईँले हेर्नु हो भने हिजो जुन बिन्दुमा बन्द भएको थियो आज त त्योभन्दा माथिल्लो बिन्दुमा बन्द भएको छ नि त। यो त बिहान धेरै बढेको भएर बियरिस क्यान्डल बन्यो, तर हिजोभन्दा त मार्केट बढेको हो नि त। यहाँ हेर्नु त, यहाँ 1 2 3 4 5, यो जुन मैले लाइन कोरेको छु यसमा 5पल्ट चाहिँ प्राइस आएर ठोकिँदै रिजेक्ट हुँदै गएको छ, तपाईँले बुझ्नुभयो होला। त्यसले गर्दाखेरि अन्य कुराले खासै सपोर्ट भनेर यसलाई नदेखाएको भए तापनि 5पल्टसम्म पनि जोड गर्दा पनि यहाँभन्दा तल जान सकेको छैन। त्यसले गर्दाखेरि माहौल अलिकति सुध्रेको अवस्थामा त फेरि यही लाइनबाट फर्केर माथि जान सक्ने चान्स हाई छ। जस्तो भोलिको लागि भनेको यहाँ छ मार्केट र घटेर पनि फेरि यही लाइनमा ठोकिँदै माथि फर्किने अवस्था हो भने त यता माथिको यात्रा तय गर्न सक्छ है भनेर हामीले चाहिँ म्यानुफ्याक्चरिङलाई भन्न सक्छौँ। किनभने म्यानुफ्याक्चरिङको पनि मेरो विचारमा रिजल्टहरू राम्रो राम्रो नै आउने लक्षणहरू देखा परेका भन्ने कुरा बुझिएको छ। र हामी अब दोस्रो सेक्टर चाहिँ आज कसको कुरा गरौँ कम घटेको भन्दाखेरि अदर कम घटेको रहेछ। सो एकदमै कम नाम मात्रले 0.1 ले मात्रै घटेको, त्यसले गर्दा अदरको कुरा गरौँ। यसमा अलिकति हामी इन्डिकेटर पनि लगाएर हेरौँ है त यो, किनभने अब यहाँ आशाको केन्द्रबिन्दु अथवा आशाको किरणहरू कहाँ छ भनेर पनि हेर्नुपर्ने हुन्छ क्या। एकदम लगातार घटेर सबैको सातो खाएको अवस्थामा नेप्सेल त सातै खाएको छ नि, अब त्यो त तपाईँ हामी सबैलाई थाहा छ। ल अब हेर्नु भने बोलिङ्गर ब्यान्डमा चाहिँ मिड ब्यान्ड र लोवर ब्यान्डको बिचैमा क्यान्डलहरू थुप्रै दिनदेखि हिँडिरहेको छ एउटै लाइनमा। अघि मैले लाइन कोरेकै छु, त्यसले गर्दा स्टिल यहाँबाट उँभो फर्किने होप रहन सक्छ। तर पनि हाम्रो फेरि उयो एग्रेसिभ बाई गर्न चाहिँ यो मिड लाइनभन्दा माथि पुग्नै पर्छ भन्ने मेरो भनाइ हो। र अब यता चाहिँ आरएसआई चाहिँ कस्तो छ भने नन ट्रेन्डिङ जोनमा प्रवेश गरेछ 47मा। तपाईँले याद गर्नुभएको होला मैले के भन्छु भने 45तिर पुगेपछि चाहिँ अलिकति रिस्क लिएर म चाहिँ बाई गर्छु भन्छु। तर त्यो चाहिँ कस्तो अवस्थामा हो भने तलबाट फर्केर माथि गएर 45 पुगेको बेलामा हो। तर यो चाहिँ माथिबाट झरेर 47मा आउँदा चाहिँ यो चाहिँ मैले चाहिँ पर्खेर हेर्ने नै हो, यसलाई अहिले मैले बाई गर्ने यसलाई सिग्नल मान्दिनँ। र यतापट्टि एमएसिडीमा चाहिँ अब हिस्टोग्राममा बारहरू लाइट र छोटा हुँदै गएका छन्, रेड बारहरू, तर यहाँ चाहिँ लाइनमा चाहिँ अझै सेल सिग्नल भ्यालिड भएको हुनाले यो पनि पर्खेर हेरेकै स्थिति हो भनेर मैले चाहिँ क्लियरली भन्छु। अझै एक दुई दिन यसलाई पनि हामीले हेर्नुपर्ने मैले देखेँ। र अर्को हाम्रो सेक्टर भनेको चाहिँ हामीले हेर्न खोजेको अदर हो, किनभने त अदरमा 0.1 ले मात्रै घटेको छ मार्केट, यत्रो घट्दा भनेपछि त्यसमा केही पोजिटिभिटी छ भनेर हामीले चाहिँ भन्न सक्छौँ। अब कस्तो छ भने तपाईँ हेर्नु हो भने यो चाहिँ यहाँनिर एउटा चाहिँ भनौँ न यो पुरानो रेसिस्टेन्स छ, अब नयाँ रेसिस्टेन्स त यता माथि पुगिसकेको छ। अब यो त निकै मजाले नै बढेको सेक्टर हो नि त, हेर्नु हो भने त यहाँबाट बढ्दै बढ्दै नै गएको छ। अझ यसमा त मलाई लाग्छ एउटा चाहिँ ट्रेन्ड लाइनमै पनि यो गएको हुनसक्छ, जस्तो यसरी हेर्नु हो भने हेर्नु त लगभग यो ट्रेन्ड लाइनमै छ, यस्तो तरिकाले गएको छ। अब यता तलतिर तपाईँले सपोर्टको कुरा गर्नुभयो भने चाहिँ सपोर्ट चाहिँ अलिकति ल यही 2232-35तिरको सपोर्ट मान्न सकिन्छ। र अघि मैले भनिहालेँ बोलिङ्गर ब्यान्ड पनि सँगै हेरौँ। बोलिङ्गर ब्यान्डमा यसले लोवर ब्यान्डलाई छुन छुन खोजेको अवस्था चाहिँ छ, अलिकति ग्याप छ, तर यी तिन चारवटा क्यान्डल एउटै लेभलमा अहिले पनि हिँडिरहेको हुनाले चाहिँ यो लोवरलाई नछोइकन पनि फर्किन सक्छ भनेर थोरै आशा राखौँ। अब भोल्युम चाहिँ यो अब लगभग ड्राई नै त नभनौँ तर निकै नै घटेको अवस्था छ भोल्युम, त्यो कुरा हामीले स्पष्ट देख्छौँ भने आरएसआई चाहिँ अहिले पनि ट्रेन्डिङ जोनमा छ, तर ट्रेन्डिङ जोनमा भए पनि यो तल घट्दै ट्रेन्डिङ जोनमा आइपुगेको हुनाले यो यहीँबाट फर्किन्छ भन्ने सम्भावना अलिकति मलाई कमै लाग्छ। त्यसले गर्दा यसको आधारमा पनि हामीले थोरै पर्खेर हेरेर कमसेकम पनि यसलाई 34-35तिर आउने हेर्नुपर्छ, किन पहिलेको पनि ट्रेन्ड त्यस्तै छ भन्ने मलाई लाग्छ। एमएसिडी पनि यो सेल सिग्नल भ्यालिड भएको अवस्थामा थोरै बारहरू चाहिँ अलिकति लाइट भएका चाहिँ छन्, तर खासै त्यति आशा जगाउने छैनन् भन्ने मैले देखेँ। एउटा दुईवटा स्टकले मात्रै चलाइराखेको जस्तो देखिन्छ र यसमा पनि राम्रो नै पर्खेर हेरेको स्थिति हो भनेर मैले क्लियर भन्छु। त्यसपछि दोस्रो कम घटेको भनेको चाहिँ माइक्रो फाइनेन्सै रहेछ। माइक्रो फाइनेन्सको चाहिँ मैले खासमा चार्ट हेर्दा हेर्दा वाक्कै भयो जस्तो लागिसक्यो, र पनि माइक्रो फाइनेन्स धेरैले सोध्नुहुन्छ। त्यसको कारण चाहिँ के हो भने माइक्रो फाइनेन्स चाहिँ यो इन्भेस्टर अथवा चाहिँ पोजिसनल ट्रेडर र स्विङ ट्रेडर यो सबैको चाहिँ एउटा आँखा लाग्ने अथवा ध्यान जाने सेक्टर हो होइन। र फन्डामेन्टल्ली पनि निकै राम्रै गरिराखेको अवस्था हो। पहिले पहिलेको डिभिडेन्डको हिस्ट्री हेऱ्यो भने पनि माइक्रो फाइनेन्सको एकदमै राम्रो छ। त्यो भएर पनि जहिले पनि मलाई माइक्रो फाइनेन्सकै क्वेसनहरू आउँछन्। ल त्यो आधारमा मैले हेरेँ। अब हेर्नु भने सपोर्ट हाम्रो धेरै नै, सरी रेसिस्टेन्स धेरै नै माथि छ, नजिकको रेसिस्टेन्स यहाँ छ। र यसले पनि के गर्यो भने तल झर्ने क्रममा चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ अझै तल झार्दैछ। त्यसले गर्दाखेरि यहाँ अलिकति तुरुन्तै फर्किहाल्ने अथवा भोलि नै बाई गर्नुपर्ने अवस्था मैले देखिनँ। र आरएसआईमा पनि यो जस्तो आरएसआई छ नि यो 40 41मा रहेछ। अब तलतिरबाट उँभोतिर फर्केको आरएसआई थियो भने 41देखि म चाहिँ ठुला आँखा पार्थेँ र 45देखि बाई गर्थेँ। तर यो तलतिर झर्दाखेरिको ट्रेन्ड भएकोले गर्दा यो पक्कै पनि 30 31तिर आउँछ भन्ने मलाई लाग्छ। त्यसले गर्दा मैले चाहिँ पर्खिन्छु। र एमएसिडीमा चाहिँ यो हिस्टोग्रामका रेड बारहरू धेरै लाइट भएर चाहिँ ल फर्किन खोजेको हो त भने यस्तो भने तापनि तपाईँले हेर्नु पनि यो लाइन चाहिँ सेल सिग्नल दिएको दुईवटा लाइनको ग्याप पनि एकदमै हाई भएको हुनाले मैले चाहिँ माइक्रो फाइनेन्समा पनि यसैका आधारमा तुरुन्तै बाई गर्ने भन्दा पनि फेरि एक दुई दिन वेट एन्ड वाचकै स्थिति मैले देखेँ। र स्टप लस र प्रोफिट बुकिङ चाहिँ अघि मैले नेप्सेको आधारमा भनेकै कुरा यी अन्य सेक्टरको आधारमा पनि भ्यालिड रहन्छन्। र आजलाई भिडियो यति नै गऱ्यौँ। अर्को कन्टेन्टको लागि मैले काम गर्नु छ। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।